हामी टोर्के कि कहाँ अरे सर हामी गुर्जा खानीमा
गुर्जा खानी गुर्जा भन्दा के भन्दा के ठाउँ छैन, गुर्जा भन्दा माथि गाउँ छैन, टुप्पी भन्दा माथि रम छैन, टुप्पी भन्दा माथि गाउँ।
गुर्जा खानी ए त्यस्तै के हो यार, ट्राभलिङ टु गुर्जा। ल त यो धौलागिरि गाउँपालिकाको मच्छिम गाउँ,
के गाउँ रे?
मच्छिम।
मच्छिम गाउँमा छौँ है हामी अहिले।
हामी चाहिँ अहिले मच्छिम भ्यू पोइन्ट भूमि युथ क्लब,
रमणीय भ्यूहरू देख्न सकिन्छ यहाँबाट।
एकदम राम्रो। हाम्रो अहिले यो टुरमा, हाम्रो 2 दिने टुरमा अहिले हामी यहाँ छौँ।
सर हजुर हजुर पैसा आयो सर, ठ्याक्कै घन्टी बजेको थियो।
मानबहादुरजी त्यहाँ हुनुहुन्छ, म यहाँ छु। एकदम रमाइलो भइरहेको छ। त्यो यस्तो दोकान छ है, म पनि यहीँ छु।
यो बोतलमा पर्छ
यसो त मानबहादुरजी यहाँसम्मको यात्रा।
यहाँसम्म अहिले एकदम ठिक छ, माथि गएर भित्र पर्नु भएन त्यही छ। ल है साथी हो, हामी त यता लुलाङ भन्ने ठाउँबाट अगाडि बढिसकेका छौँ। हाम्रो खास अन्तिम डेस्टिनेसन भनेको कहाँ रे सर? हाम्रो गुर्जा होइन।
गुर्जा गुर्जा ल यहाँबाट ओह्रालो।
यहाँबाट हामी एकदम ओह्रालो बाटो लागिसकेका छौँ। हेर्नुहोस् न, एकदम बाटो चाहिँ अप्ठ्यारो छ है। सिङ्गल चाहिँ कहिले नआउनु होला, यसो साथी चाहिँ ल्याउनु होला। यस्तो हेर्नु त कस्तो छ घुम्ती, हे भगवान्, साह्रै अप्ठ्यारो छ।
चिप्लियो कि गयो, चिप्लियो कि गयो।
हजुर ल है साथी हो, अन the way.
अन्त
गुर्जा गुर्जा टुप्पी भन्दा माथि रौँ छैन, गुर्जा भन्दा माथि गाउँ छैन। एकदम सबै। आहा कति राम्रो गुराँस, गुराँसै फुल्यो। ल थोरै अलिकति टेक्निकल पऱ्यो। ल है साथी हो,
ल त हामी अहिले गुर्जाको यात्रामा लुलाङदेखि माथि यो जङ्गलको बिचमा कता कता केही मेसो छैन हामीलाई, हामी ढुक्कले।
कहाँ छौँ रे? केही मेसो छैन, एउटा बाटो चाहिँ एउटा मात्रै छ।
त्यो गुराँस हाम्रो चाहिँ वरिपरि चौतर्फी चारैतिर 360 डिग्रीमा हाम्रो त्यो गुराँस फुलेको छ।
के
रोडोडेन्ड्रोन गुराँसलाई इङ्ग्लिसमा के के हो
के हो है, तपाईँले एकदम आवश्यक संशोधन चाहिँ गर्नु होला। अब हामी एकदम
म अहिलेलाई मलाई त्यति याद आयो, अहिले पछि जाने ल
अहिले लगभग हामीसँग लगभग 5 बज्न लागेको छ। हामीलाई डेस्टिनेसनमा पुग्न अहिले हतार छ, हामी हिँडिसक्यौँ। अहिलेलाई यति छोटो, आगामी चरणहरूमा हामी फेरि आउँछौँ।
ल ल अहिलेलाई हाम्रो यति छोटो छोटो मिठो आउँछौँ हामी।
ल है साथीहरू, हो गुर्जा जाने बाटोमा यस्तो छ, यता हिउँ परेर एकदम यो घाम नलाग्ने ठाउँ परेछ, एकदम हिलो हिलो भएर। हाम्रो फेरि राइडर म्यान हुनुहुन्छ त।
गुर्जा गुर्जा फोटो खिचाउनु एक दुईवटा। वा यो कुन ठाउँ हो,
यो कुन ठाउँ हो? नेपालको स्वर्ग,
यो कुन ठाउँ हो?
अन the way of गुर्जा होइन,
गुर्जा गाउँ। तर हामी डढा छैनौँ, एकदम चिप्लो बाटो गयो भने।
डढा छैन है। हामी अहिलेसम्म एकदम मजाले आनन्दले आइया,
मृग बस्ने ठाउँ,
विविध चुनौतीको बावजुद पनि हामी अगाडि बढेकै छ है यात्रामा।
यो मृग बस्ने ठाउँ हो।
मृग बस्ने ठाउँ एकदम यो घना जङ्गल।
जसरी पनि हामी हिँड्ने प्रयास गरिरहेका छौँ, हामी हाम्रो प्रयास। ल यता अगाडि देखाउनुहोस् बाटो, बाटो हेर्नुहोस् तपाईँहरू, बाटो हेर्नुहोस् कत्रो खाल्टो पारेको छ यहाँ।
बाटो हेर्नुहोस् सर, बाटो एकदम राम्रोसँग चलाउनुहोस् है सर। आइफोन समातेको छु फेरि मैले, ट्याक्कै हिलोमा जान्छ।
हुन्छ सर, केही फरक पर्दैन, यो बाटो हेर्नुहोस् तपाईँहरू, म मिलाउँछु त्यो। ए भगवान्, यहाँ बिहार ल्याउने मान्छे दामी मजा आउँछ यार। तेल अटाउनु न त्यहाँ त। हो हो, त्यो तल्लो घुम्ती हेर्नुहोस्,
तल हेर्नुहोस्, ए भगवान्, बिस्तारै बिस्तारै
यहाँ फेरि पहिरो लाउने सम्भावना छ कि के हो?
बिस्तारै बिस्तारै, ए भगवान्, एकदम बिस्तारै हिँड्नु है। यस्तो छ है धनबहादुरजी, हामी आउनु सकिन्छ यहाँ लगभग तपाईँ जति कुल चाहिँ सक्छ,
तपाईँलाई नि गाह्रो छ।
थोरै अलि सकस्टै पर्न सक्छ। अब मैले त यहाँ नसक्ने भयो।
उता बाटो देखाउनु, उता बाटो
ल हेर्नु बाटो, ल एकदम यो हिलै हिलो टायर डुब्छ यता जाने भने।
कताबाट जाने हामी, एकदम रिक्स।
ए भगवान्,
फेरि यस्तो साला हेर्नु त यो बुटो कति सालको होला।
हेर्नु त यो बुटो, हे भगवान्, ढुङ्गामा ढुङ्गामा छ रुख हेर्नुहोस्।
ए भगवान्, यसलाई बोन्साईमा हुन्छ होला। यो बुटो हेर्नुहोस् कति पुरानो।
ए भगवान्, यो कुन प्रकृतिको रुख हो यो?
ए भगवान्, यो बुटोलाई हेर्नुहोस्।
ए भगवान्,
फेरि त्यस्तै बाटो आइपुग्यो सर यार, झ्याउै लाउनु लाग्यो यार।
यो सकिएन। ऊ यहाँ हाम्रो मित्रहरू बस्ने ठाउँ रहेछ, यसो दाउरा साउरा बनाउने यसो मृगशिकार।
क्याम्प क्याम्प
ल हेर्नुहोस्, ओहो बाटो आयो आयो सर। हेर्नुहोस् सर, यहाँ गुर्जा गएर काम गर्नु कति गाह्रो छ। यो भगवान् बाटो त्यो खाल्डोमै हालौँ, खाल्डोमै।
रात हुन्छ, रात हुन्छ,
यो बाटो त हे भगवान्, बाटो त खनेको पनि ल है, बाटो एकदम राम्रो छ, एकदम जोखिमपूर्ण यात्रा छ, तर लडेर केही चाहिँ हुन्न। तर बाइक पास गराउनु चाहिँ एकदम गाह्रो छ यहाँबाट।
गयो गयो खाल्टाङ गयो जगाइदियो।
हिलो त लाग्ने भयो अरे। जसरी पनि यहाँ त आउनै पर्ने छ, ठिकै भयो।
अहिले फेरि न्युट्रल चाहिँदैन कि सर, दुई गियरमा रहेछ मा भुसुरी होला। यो डिलाटो गयो भने मान्छे हामी काल्न हाल्ने लगभग यो चरण पनि हाम्रो पार भयो है त।
यहाँबाट भोलि निस्किनु त सम्भावना छ। हामी यो देउरालीबाट पनि ओह्रालो झरेर यहाँसम्म आइसकेपछि हामी भित्र पऱ्यौँ।
अब हामी बरु थानकोटको ओह्रालो छोटो होला, यो यति धेरै छ।
यो एकदम लामो छ पारिक गाई, यो सानो गुर्जाको गाउँ देखिन्छ।
ल है सानो गुर्जा,
अब हामी भित्र पऱ्यो भने हिँड्दै गएर पनि त्यहाँ छुटिन्छ
आज हामी भित्र पर्ने सम्भावना थियो, यो तर
सम्भावना थियो, तर अब हामीले त्यो तरिसक्यौँ। बाटो यता चाहिँ राम्रो छ है, माथितिर चाहिँ एकदम खतम थियो, यता चाहिँ एकदम राम्रो छ।
यता त च्याट्टको छ अहिले चाहिँ। हेलो,
हेर्नु
अब त्यो डाँडो कटेपछि बल्ल
अब हामी त्यो बाटो ट्याक्कै ऊ पार देख्ने बाटो क्रस भएर जानुपर्छ यता पारिबाट।
त्यही हो गुर्जा।
त्यो कटेपछि पक्कै पनि गुर्जा गाउँ आउँछ भन्ने हाम्रो पूर्वानुमान छ। लालीगुराँस
के भन्छ त्यसलाई इङ्ग्लिसमा?
के भन्नु पर्ने
त्यसलाई इङ्ग्लिसमा के भन्छ लालीगुराँसलाई?
मैले बिर्सेँ।
ल है ल
ल है,
ल है ल, मलाई उता हेर्दाखेरि बाटो ल फेरि गाई
एकदम बाटो हेरौँ है सर, एकदम। अब हामी यहाँबाट उकालो लाग्नु यो खोली, यो गुर्जाको गुर्जा हिमालबाट आएको खोला त होला नि,
यो मासा खोलो, यहाँ खोलो खिचिहाल्नु सर, खिच्नुहोस्। म अब खुट्टो चेपिए पनि चेपियो
कति सङ्गलो पानी पोलिथिन लाउने बेला आउनु
पर्दैन सर। के अरे तपाईँले खिच्नु नि खिच्नु रिक्स ऊर्जा घाटैमा है यो।
कसम यार
के मासाला मैले
नसेकेर के अन्त त्यत्रो डुबा खाएको यार।
झर्नु झर्नु।
हेर्नु त यहाँसम्म पानी पऱ्यो यार। ल है साथीहरू, ल गुर्जा खानेको खोला।
हामी चाहिँ अहिले आज गुर्जाको यात्रामा बेनीदेखि गुर्जासम्म अलिक ठ्याक्कै यहाँ आइयो। कति बजी सर अहिले?
अहिले तपाईँको लगभग 6 बज्नै आँट्यो सर, लगभग 7-8 मिनट बाँकी छ।
ल 6 बजे। हामी कति बजे हिँड्यौँ होला बेनीबाट? 1 बजे हिँड्यौँ हामी बेनीबाट।
बेनीबाट 1 बजीभन्दा नि अलि ढिलै भयो होला अझ।
ठिकै छ। हामी त्यति बेला यहाँ निरन्तर यात्रा, काहीँ पिछाडि नफेर्किने सिधा यहाँ आइयो। बाटो यहाँ माथि यो देउरालीदेखि मुनि त सायद त्यही होला देउराली, त्यहाँ घुम्दै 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 थानकोटको ओह्रालोभन्दा धेरै ओह्रालो छ यो बाटो। यो बाटो आएर हामी गुर्जाको अन्तिम डोजर सोजर देखाउनुहोस्, यो ठ्याक्कै यहाँसम्म मात्रै हाम्रो बाटो पुगेको छ। हामी यहीँ राखेका छौँ। अब बाइकको सेक्युरिटी के हो भन्ने कुरो त प्रश्न त उठिराखेकै छ, तर अब हामी निरन्तरको यात्रापछि ओह्रालो गुर्जा खाने यहाँ मेरो खुट्टो टुबौ धन्न बगाएन हामीलाई। त्यो बाटो हुँदै हामी यहाँ आइयो। अब जाने कसरी हो भन्ने चाहिँ ठाडै उकालो र ओह्रालो छ, हिलो उस्तै छ बाटो। अब त्यो हाम्रो अघिल्लो भ्लगहरूमा पनि तपाईँले देखिहाल्नुभयो। अब केही भन्नु छ र तपाईँको? मेरो त लगभग यति नै हो। अब बाँकी थाकिए छ, अब
होइन, अब जसोतसो हामी अब बाटो पुगेको ठाउँसम्म अन्तिम पोइन्टसम्म आइयो अरे। अब हामी भोलि फर्किने चुनौतीहरू त यथावत नै छन्, तैपनि हामी हार खाने कुरा चाहिँ छैन है फेरि।
यताउतै छन्, छैन छैन डोजर देखाउनु, यो डोजरले यहाँसम्मको बाटो खनेको छ, यसलाई पनि हामीले धन्यवाद दिन्छौँ।
होइन, हामी धकेलेर लगिन्छ। खन्याखा यो डोजरले यहाँसम्म चाहिँ खन्याखा उच्च अब सकिसक्यो
तर त्यहाँ के कुरो बिग्रेको र त्यो चाहिँ नि बकेट निकालेर राखेको छ,
राखेका छन् भन्ने छ। अब हामी यहाँबाट पैदल यात्रा सुरु हुन्छ। हाम्रो परम मित्र आउँदै हुनुहुन्छ, हामीलाई एकदम यो रिसिभ गर्नलाई आउँदै हुनुहुन्छ।
हामीलाई रिसिभ गरेर आउँदै हुनुहुन्छ।
ल अहिलेलाई चाहिँ हामीले भिडियो यति गरौँ होइन सर?
ल है त, हामी गुर्जाको यात्रामा बाइक तल छोडेर अब हामी गाउँतिर जाँदैछौँ। मसँग हुनुहुन्छ मेरो अत्यन्त आत्मीय मित्र मानबहादुर गोली। हाम्रो अफिस समयको एउटै हो, एकै ठाउँमा काम गर्छौँ। तर
राम्रो आएको त यार,
गुर्जा यो ड्रिम ठाउँ हो हाम्रो, यो कहिल्यै मेसो नमिल्ने यहीँ नजिकै भएर नि।
कम्बिनेसन मिलेछ कि
अब नजिक त के नजिक हुँदैन, बेनी त काठमाडौँ गएर जति हुँदो रहेछ हिँड्नलाई।
नमिल्ने।
तर काठमाडौँ नआउनु लगभग मुगलिनसम्मको बाटो चाहिँ छ है।
लगभग हामी 1 बजी हिँडेको, अहिले बल्लसम्म छ त्यो त छ है। त्यही पनि अफरोड एकदम जोखिमपूर्ण यात्रा।
हो, अफरोड, पानीका थोपा परेका छन् सायद। ल हामीलाई कुरेको भन्ने साथीले त्यहाँ बसेर हामीसँग कन्ट्याक्ट गर्दैछ है त। अत्यन्त मित्र, अत्यन्त उहाँै हो यो हल्लियो, तर ठिक छ, उहाँ एकदम फोनमा व्यस्त हुनुहुन्छ। हात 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 हल्लाउनुहोस्। ल आउनुहोस् आउनुहोस् भन्दैछ त है। के छ त स्थिति मानबहादुरजी, तपाईँको त्यहाँबाटको धारणा के छ यहाँसम्म मलाई भन्नु
उखान प्रचलितै छ, अब टुप्पीभन्दा माथि रौँ छैन, गुर्जाभन्दा माथि गाउँ छैन।
हो त।
म्याग्दीको एकदमै उच्च भागमा भएको यो हामी गुर्जा गाउँमा जाँदैछौँ।
यो एकदम धोती थिमबाट किनेको 1000 रुपियाँको झोला एकदम काम दिएर
तर म यहाँ चस्मा लाउँछु है, फेरि एकदम राम्रो देखिन्छ चस्मा लगाएपछि।
हाँस्यो उहाँको। होइन, तपाईँको आँखा पनि राम्रो छैन, चस्मा लाउनु पर्दैन, बरु कपालमा टोपी चाहिँ लाउनु पर्यो।
अब टुप्पी भनेको यो टुप्पीभन्दा माथि रौँ छैन, गुर्जाभन्दा माथि गाउँ छैन। हामी यो गुर्जा गाउँसम्म जान्छौँ। हामीलाई एकदम गुर्जा स्वास्थ्य चौकी प्रमुखको आउनुहुन्छ हाम्रो लप्सन
जान्छ जान्छ। लप्सन महरा
महरा चाहिँ हामीलाई
उहाँ चाहिँ दार्चुलाबाट प्रतिनिधित्व गर्नुहुन्छ धौलागिरि गाउँपालिकामा।
पिकअप गर्नको लागि आउँदै हुनुहुन्छ माथि। अब ए हो त फाइनल्ली गुर्जा।
फाइनल्ली फाइनल्ली गुर्जा,
ल है सर, नमस्कार, शुभ सन्ध्या,
नमस्कार नमस्कार। फाइनल्ली फाइनल्ली लगभग सम्म ठाउँमा चाहिँ आइयो हामी।
धन्यवाद। जसो तसो आइयो यहाँसम्म
अब गाउँ त अझ नै आएको छैनौँ हामी।
आइसक्यो। त्यो त माथि एकदम सम्म रहेछ नि त, आरामै हुनुहुन्छ र।
के छ त हाम्रो भेट एकदम ठिकै भयो त।
ठिक छ, एकदम भन्नुहोस्।
के छ ल भन्नुहोस् तपाईँले, यहाँ के छ माहौल यहाँको,
ए एकदम ठिक छ, ठिक छ। यहाँको माहौल आज जसमा अलि मौसम खुल्या छ, मौसम आज खुल्या छ र अहिले हाम्रो नि बैङ्कको कर्मचारी त्यहाँ आएछन् भर्खर।
के भन्छ त भिडियो ल भन्नुहोस्।
आज अरू दिनभन्दा आज मौसम अलिक खुल्या छ।
के भत्ता बाँड्ने हुने
भत्ता भन्ने सायद। अब ठ्याक्क
ल है त, हामीले नि सहयोग गर्न सकिन्छ यसो चाहिँ नि उ गरेर।
आज अरू दिनभन्दा मौसम खुल्या छ है। आज हिजो अस्ति त पुरै खत्तम भएको थियो।
त्यो भोलि बिहान खोल्नु पऱ्यो कि हामी कुन टुप्पामा जाने भोलि?
ऊ यो डाँडामा यहाँनिर
कि लट्टो
त्यहाँ
ऊ त्यहाँ गयो भने यो चौरको अलि माथि त्यो डाँडामा गयो भने हिमाल देखिन्छ के अरे। अहिले नै देखिन्थ्यो हिमाल, फेरि कुहिरोले ढाकेको छ कि
ढाके हामीलाई
यहाँ के के उत्पादन हुन्छ खास यस्तोमा?
यहाँ।
गाउँ ऊ गुर्जा ल हेर्नुहोस् है, पारीको गाउँ गुर्जा।
यता हिमालले लुकेको गाउँ भनेको त होला होइन।
यही चौतारामा बसौँ न त। हिडन भिलेज अफ गुर्जा
लगभग हामी समुद्री सतहदेखि 2600 कति मिटर हो र यो?
2600 2623 पढ्न जान्दैन बुढा, यी 2023 25
2623 मिटर। यताबाट देखिन्न, यताबाट त देखिन्न
किन देखिन्न रे, यहाँबाट देखिन्छ त।
यसबाट प्रष्ट देखिन्न त।
के भन्नुहुन्छ तपाईँ गुर्जा बारेमा?
The hidden village,
गुर्जाकोमा के भन्नु के अरे, गुर्जा अलि
तपाईँको 1.5 वर्षको अनुभवले के भन्छ?
भित्री गाउँ।
गुर्जा चाहिँ एउटा लुकेको गाउँ हो के अरे, हिडन भिलेज भन्छ है। अलि रमाइलो छ। सुरुमा आउँदाखेरि अलि मलाई नै गाह्रो गाह्रो भएको थियो, अब चाहिँ सबै चिनजान भयो, अलि रमाइलो, एकै ठाउँ भएको बस्ती होइन।
त्यो के ए गजब।
तपाईँको गाउँ 5 मिनटमा घुमिन्छ के अरे पुरै होइन। हो त्यस्तो छ, राम्रो छ जे होस्।
ठिक छ।
अलि।
घर झ्याप्रा खाली छ।
के लिएर आउनुभयो तपाईँले? दुध?
मै।
मही। भैँसीकै हो कि गाईको?
गाईको।
गाईको नि मै हुन्छ है।
किन दुध भएपछि त मही भइहाल्छ त।
अनि
त्यति धेरै दुध हुने पालिन्छ र मै बनाउने हुन्छ दुध।
किन हुनु त?
कति
कतिवटा पाल्नु भएको गाई?
15-16।
पारीको गाउँ
15-16वटा गाई,
हजुर।
गुर्जा गाउँ
एउटा गाईले कति दिन्छ?
त्यो त गाईले कति
हिँड्दैछौँ, जुत्ता जस्तो छ। गुर्जा खोला डुबेर
कहाँ लोकल गाई हो नि त, विकासे गाई कहाँ हो?
गुर्जाको वडा कार्यालय, गुर्जाको आँगन पिँढी, कस्तो मजाको आँगन।
कति राम्रो घर। हामी निरन्तर हिँडाइमा छौँ। 15 मिनट भन्थे लाउन त लगभग 45 मिनट लाउनु त्यहाँ चाहिँ हिँडेर मलाई के के हो। ल है त मानबहादुरजी गुर्जामा सुत्न नसकेर छटपटाइरहनु भएको के छ यो बिस्तारै हाम्रोभन्दा राम्रो भयो कि के भयो यो कुरो?
राति कति के हो यो खासै गतक गतक छ छन त। अब बगर मसाला अलि साह्रो ढुङ्गा जस्तो अनि अन्न बानी परेको। अब यहाँ त एकदम मुलायम छ त। अनि
मेरो पनि हालत एकदम उनीहरूले एकदम गीत लगाएर मन्द मन्द कता कता आवाज त सुनिन्छ होला।
गीत त अलिक ठुलो र गीत एकदम मिठो छ नि फेरि।
नलाम तर सपना नि आउँछ अस्ति नै कुमा त्यस्तै भएको थियो मलाई। लगभग हामी 2 बजेदेखि उठेर सुतेकै छैनौँ। यो एकदम गुर्जामा यस्तो छ है, ट्याक यताउति के हो कसो हो त्यहाँ हाम्रो
एकदम राम्रो बस्ने व्यवस्थापन हुन्छ।
एकदम हामीलाई जाति बित्ति राम्रो भएर निद्रा पर्ने भन्ने हाम्रो जनगुनासो छ।
हिजोको यो घोराले बनायो कि केले बनायो?
गोराले निद्रा सक्छ, हामी अलि निदाउन नसकेको, त्यो अलि डाइट बढी हुँदो रहेछ।
माटो यो मासु नि भातमा पनि त्यही खाएर सितन पनि त्यही खाएर धेरै खाइयो कि हो कि हिजो।
ल ठिक छ, त्यो हुन्छ बिस्तारै।
स्याउको।
यो धारामा थोरै मुख धुने चेष्टा गर्दैछु।
हाम्रो त यहाँ एकछिन के छ अवस्था अब।
हिजो सर एकदम मैले छिरेको याद सर तपाईँ हिजोको ह्याङ उतार्नु त बरु दुई तिनचोटि धोएर भयो नि।
आउनु।
ल ल बनाउँदै गर्नु। उत्पादनको लागि तराईका सम्म पाटा चाहिँदैनन्, भिरमा पनि हामीले फलाउन सक्छौँ।
हिमालको
हिमालको काखमा मात्र के हुनु पर्यो, कडा परिश्रम, मेहनत र दृढ विश्वास हुनु पर्यो आफूमा फलाउन सक्छु भन्ने इच्छा शक्ति चाहियो। भिरै भिरमा त्यो पारीको पाटा हेर्नुहोस्, भिरै भिरमा सब जाऊ, खाना त पऱ्यो।
यो चाहिँ गुर्जा गाउँको स्याउ बगान, एकदम धेरै सङ्ख्यामा बोटहरू छन्।
ल जाऊँ केटा,
ल गुर्जा
गाउँ हेर्नुहोस् गाउँ।
गाउँ त ऊ पारी, यहाँ हामीले यसरी जुम गऱ्यो भने राम्रो।
ए बा डेढै बनाउनु पऱ्यो चाहिँ हामीले। के छ
ल यहाँ चाहिँ गुर्जा गाउँ।
त्यहाँ हेर्नुहोस् है, रुखका छेस्का, यो प्रकृतिले गाडेको थाक्रा हुन्, काँक्राका
तल ब्याङ्कको
काँक्राका थाक्रा हुन् है, प्रकृतिले गाडेको। वनभरि झिक्रा गाडे जस्तो ट्याक्क मिलाएर गाडेको। गजब। साथीहरू चाहिँ यहाँ आउने क्रममा नाग्ले ब्याङ्कको सम्मेनीमा छन्। हामीले जहाँबाट ब्यालिस्टिक मिसाइल सम्मेनीमा छन्, हामीले जहाँबाट ब्यालिस्टिक मिसाइल। मेरो फेरि जाने झार उकाउने बानी छ यार।
खिचिराख्नु भएको ठिक छ?
एकदम ठिक छ।
ल है त खच्चड त गुरे, खच्चड गुर्जा गाउँमा खच्चड त गुरे।
कोसको हिसाबले किलोमिटर जति कोस राखिदियो।
कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल।
आइहाल्नुहोस्।
यसलाई त म स्लो मोसनमा ठ्याक्क पारिहाल्छु। ल है त हिमाल नि देखियो होला नि सर।
छ सर, मजाले देखियो।
त्यसलाई पज गरेर राखौँ त।
ठ्याक्कै नयाँ भएछ नि।
बाटो छोडेर बाटो खिच्छ भन्नु नि पस।
फेरि पछि हिमालमा हिउँ बिल्दैन र तिमी आउन मिल्दैन र।
यहाँ हामीले सुटिङ गरेर ल है त आइयो। ल ल है त यहाँ अब हाम्रो ड्रोन उड्दैछ।
यो केटाले यस्तो खतम छ नि है, केटाहरू बोकासित आसी यार आफ्नो इज्जत जान्छ यार।
ए नबोल न हो बुना, यहाँ ड्रोन भिडियो बनाएर।
ड्रोन उडाउँदै हुन्छ।
कहाँ साथीहरू नि आउनु भएर रहेछ, थाहा भएन, बल्ल यहाँ आएर भेटियो कि यता हिमाल
ल है त्यो अब उडो उडो उडो।
ए हाम्रो ड्रोन उड्यो।
यहाँ आएर भेटियो। अनि राखेको भनेपछि कुरा भएपछि अनि तपाईँलाई फोन हान्नु, मैले त मोबाइल चार्जमा राखेको थिएँ कि उहीँ कोठामा।
ड्रोन उडाउने टेक्निसियन हाम्रो मेरो प्यारो शुभम भाइ।
यहाँ सुतेकै हो र? ल फर्किने हो दादा।
के भयो हाम्रो?
अब हिजो 1:30 बजी हिँडेको बेलुका त
ओहो उड्यो। ल है त अब यसले पिकमा जाँदैछ।
ड्रोन उडाइदियो हाम्रो होइन।
त्यो बुढो लाटोले अब गुर्जा गाउँ हेरेर आउँछ त्यसले एक लाट।
उहाँ पुग्यो।
यसले यहाँ के देखाइन्छ भन्ने कुरो।
हिमाल यता छ नि त, उता डोराउनु उठा देखिन्छ त।
क्यामेरा त यता फर्क्यो नि बुढा।
ए हो र,
हिमाल किन देखेन?
खाऊ है गुराँसलाई।
कस्तो पुतली आएर ट्याक्कै बसेको है त्यो।
मेहनत गर्नलाई सम्म तराईका जस्ता पाटा चाहिँदैन। मेहनत गर्ने मान्छेलाई भिरमा पनि फलाउन सक्छन्, उत्पादन गर्न सक्छन्, जीविकोपार्जन गर्न सक्छन्, आम्दानीका स्रोतहरू खोज्न सकिन्छ। तर काम गर्ने विश्वास हुनु पर्यो, मेहनत हुनु पर्यो, कडा परिश्रम हुनु पर्यो। त्यहाँ पर भिरमा दृढ इच्छा शक्ति हुनु पर्यो। ल है त गुर्जाको स्कुलको नाम के अरे सर? यो जनकल्याण मावि गुर्जा धौलागिरि गाउँपालिका 1मा एसईका लागि तयारी गरिरहेका विद्यार्थीहरू हेर्नुहोस् है त। तयारी एकदम बृहत रूपमा तयारी हुँदैछ है त। घाममा एकदम कुर्ची राखेर बेन्च राखेर प्र्याक्टिस गरिरहनु भएको इक्जाम सायद मलाई लाग्छ टेस्ट हो जस्तो, टेस्ट भन्नाले अब पहिलाको जस्तो टेस्ट त होइन, तर अहिलेको है त गुर्जाबाट सर्टकट जाने बाटो सिधा ठाडो। के छ मानबहादुरजी यो बाटोको?
एकदम ठिक छ। यस्तो लाली गुराँस लिएर आएको म एकदम हिमालमा।
यो बाटो तपाईँ हेर्नु भने दङ खानुहुन्छ तपाईँ, यस्तो छ कि छोडिदिनुहोस् के ठाडो 75 डिग्रीको भर्टिकल बाटो छ ल हेर्नुहोस्। सायद छ नि त।
ल है त hidden village of Myagdi Gurja village. हामी चाहिँ हिजो आएर होमस्टेमा बसी माथि भ्यू टावरमा, माथि भ्यू टावरको टुप्पामा गएर, भ्यू टावर त केही छैन, डाँडो मात्रै हो, फेरि भ्यू पोइन्ट सी पोइन्ट केही छैन, लेखेको पनि छैन। यो this is Gurja village. अनि हामी यहाँ आएर बसेर आज फर्किँदैछौँ। हामी बाई बाई भन्न चाहन्छौँ गुर्जालाई। है त हामी यो गुर्जाको एकदम सुरु प्रवेशद्वारमा रहेको मन्दिरमा हामी तुरुन्त तुरुन्तै भाग्दै भाग्दै जाँदैछौँ। के छ त यसको स्थिति हामी हेर्न चाहन्छौँ। ओम नमः बारेश्वराय। अनुहार जिल्लाउनुहोस् भिडियोमा हो sir. This is a Gurja village. टाढा टाढासम्म पनि घर देखिन्छ क्या यहाँबाट। मोटर बाटो चाहिँ उहाँ त्यसको वारी ठ्याक्क वारी अनि हाम्रो ओम नमः शिवाय हुनुहुन्छ है त। भगवान् शिव र पार्वतीको हामीले पछाडि फोटो देख्न सक्छौँ।
ल हिँड्नु। के अन्तिममा केही छ? ल सुरु। ल। ए भइरहेको।
खुसी लागेको चाहिँ बाइक त्यहाँ देखेर हो है त। डोजरले एकदम ढाकेर राखेको थियौँ। अब त्यहाँबाट हामी ओइ कति ठाउँमा हिलोमा हालेर सक्नुहुन्छ, त्यहाँ त हिलै हिलो छ तलसम्म।
सर गाडी त धेरै छ नि सर। फोटो खिचौँ न त सरसँग एउटा।
ल फोटो खिचिदिनु त, मलाई फोटो खिच्नु, फोटो खिचाउँ।
ठ्याक्क मौका पऱ्यो होला एउटा फोटो कहिले हो कहिले।
कति लामो।